सबैमा नमस्कार, म राम आचार्य बोलेँ। हजुरलाई फेरि एउटा नयाँ सन्देशमूलक भिडियो बनाउन चाहेँ। हजुरलाई मैले सन्देशमूलक भिडियो बनाउने क्रममा हजुरलाई मैले अहिले यो भिडियो बनाउन खोजेको, साथीभाइहरूले के भन्नुहुन्छ, मैले प्रायःजसो सुनेको अथवा मैले गाउँघरमा सुनेको, 40 लागेपछि हामी बुढो भइयो, बुढो भएर बस्ने हो, अब हामीले लाइफमा केही गर्न सकिन्न भनेर भन्नुहुन्छ। त्यो भएर चाहिँ नि मैले भन्न खोजेको के हो भने यस्तो खालको कुरा हामीले गर्नु हुँदैन। हामीले नयाँ जोस जाँगर र हामीले चाहिँ नि परिवर्तन ल्याउन सकिन्छ। हाम्रो सोचमा पनि चेन्ज परिवर्तन गर्नुपर्छ। हामीले चाहिँ नि जस्तो सोच बनायो त्यस्तै खालको हुन्छ भनेर मैले चाहिँ नि सकारात्मक सोचहरू गर्नुपर्छ भनेर सन्देशमूलक भिडियो बनाउने भएको भएर मैले हजुरलाई यो राख्न खोजेको हो। धेरै साथीहरूले 40 कटिसकेपछि अब हाम्रो उमेरहरू गए, हामीले प्रगति गर्न सकिन्न भनेर भनेको भएर मैले साथीहरूलाई यो भिडियो मार्फत उहाँहरूको लागि अलिक यो भिडियोले धेरै नै सन्देश दिनेछ। त्यो भएर हामीमा परिवर्तन ल्याउनको लागि हामीले सोचमा पनि अलिकन परिवर्तन गर्नुपर्छ। हामीले मर्निङ वाक बिहान अथवा योगाहरू प्राणायामहरू गरेको हुनुपर्छ। हामीले सोचमा पनि केही परिवर्तनहरू गरेको हुनुपर्छ र हामीले योगा कसरतहरू गऱ्यौँ रे भने पनि त्यसरी गर्दै गइयो रे भने हाम्रो शरीरमा एकदम नयाँ इनर्जी आउँछ। हामीले चाहिँ नयाँ सोचको लागि केही गर्नको लागि हामीमा चाहिँ केही परिवर्तन आउँछ। त्यो भएर हामीले चाहिँ नि आफ्नो पहिला आफू म के हो भनेर हजुरले पनि सोच्नु पर्यो र परिवर्तन आफूलाई आफूले चिन्नु पर्यो, त्यो भन्न चाहेँ। र चाहिँ नि हामीले चाहिँ नि यिनी सबै यस्तो आफूमा चाहिँ नकारात्मक सोच गरियो भने हामी चाहिँ नि प्रगतितर्फ हामी बढ्न सक्दैनौँ। हामीले सोचमा परिवर्तन ल्याएको हुनुपर्छ र चाहिँ नि आफूले चाहिँ नि आफूलाई चिनियो रे भने बल्ल हामी चाहिँ नि प्रगतितर्फ जान सकिन्छ भनेर मैले भन्न खोजेको। धेरै साथीहरू अब 40 कटिसकेपछि हामी केही गर्न सकिएन, ए हाम्रो त अब उमेर गयो, बुढो भयो भन्ने खालका कुराहरू धेरै गर्नुहुन्छ। त्यो भएर उहाँहरूको लागि मैले यसै भिडियो मार्फत सन्देश मैले दिन खोजेको। मैले हजुरलाई सन्देशमूलक भिडियो बनाउने भएको भएर हामीमा पनि केही परिवर्तन हामीले सिस्टमहरू नियमहरू गराएर हामीले अध्ययन मार्फत हामीले एउटा सिस्टम बनाउनुपर्छ। हामीले बिहानमा अथवा मर्निङ वाक, योगा प्राणायामहरू के के गर्ने एउटा सिस्टम बनाउने, त्यसपछि जुन दिनभरिको दिनचर्या हामीले के गर्ने भनेर हामीले एउटा प्लानिङ गराएको हुनुपर्छ। त्यो माध्यमले हामीले गयो भने हामी बल्ल सफल हुन सकिन्छ, त्यही भन्न चाहेँ। र हाम्रो चाहिँ नि हामी पृथ्वीमा हामी प्रकृतिमा हामी कसरी रमाउने, हामी कसरी लक्ष्य प्राप्त गर्ने भनेर हामीले नै आफैले नै सोच र नयाँ सोच र परिवर्तनको लागि हामीले नयाँ खाका कोरेको हुनुपर्छ। त्यसमा हामीले नयाँ नयाँ आफूले नै आफूभित्रबाट नै ऊर्जा ल्याएको हुनुपर्छ। त्यसो गरियो रे भने बल्ल हामी नै माथि प्रगतिको तर्फ चाहिँ नि हामी एकदम बढ्न सक्छौँ। यो हामीले सोच्नु हुँदैन कि 40 कटेपछि अब हामी खालि उही बस्ने मात्रै खाने मात्रै काम हो भनेर हामीले सोच्नु त्यस्तो खालको गर्नु हुँदैन। हामी पनि यतिकन शरीरमा चाहिँ नि केही नयाँ ऊर्जाहरू ल्याउनुपर्छ र नयाँ परिवर्तन खालको सोचहरू गरेर मात्रै नै हामी अगाडि बढ्न सकिन्छ भनेर भन्न चाहेँ। अब हामीहरूले केही बिजनेस गऱ्यौँ रे भने, एउटा बिजनेस गऱ्यौँ रे भने त्यो बिजनेसको हामी मालिक भइन्छ। तपाईँ त्यसै बस्दै जानुभयो भने, केही गर्दै गर्नुभयो भने त कसरी अगाडि बढ्न सक्नुहुन्छ? तपाईँ त्यसको चाहिँ नि कुनै बिजनेस गर्नुभएछ भने मालिक हुनुहुन्छ। भोलि मालिक भइसकेपछि तपाईँले दुई चारजनालाई रोजगारी दिन सक्नुहुन्छ र त्यसै गर्दाखेरि तपाईँ बल्ल बिजी हुँदै जाने हो। त्यही भन्न चाहेँ। यसै क्रममा मैले भन्न खोजेको हामीमा सोचमा परिवर्तन ल्याउन पर्यो, बुझ्न पर्यो, हामीले जान्न पर्यो, जाग्न पर्यो र हामीले चाहिँ सकारात्मक सोच ल्याउन पर्यो। अहिले नै हामी 40 कटिसकेपछि बुढो भइयो भनेर सोचमा चाहिँ नि राखेर जानु भएन। योगा प्राणायाम गऱ्यौँ रे भने हाम्रो शरीरमा नयाँ ऊर्जा आउँछ र गर्नु पर्यो। यस्तो गर्दै गइयो रे भने हाम्रो शरीरमा चाहिँ नि नयाँ सोच र परिवर्तन आइसकेपछि नै बल्ल हामी चाहिँ नि प्रगति गर्न सकिन्छ, त्यही भन्न चाहेँ। र मैले हजुरहरूलाई सन्देशमूलक भिडियोहरू बनाउने भएको भएर यस्तै हामीमा चाहिँ नि हामी नेपालीमा हामीमा केहीमा परिवर्तन आओस्।
हामीले केही न केही गरेको हुनुपर्छ, केही गर्नुपर्छ भनेर मैले हजुरलाई मेरा भिडियो मैले कमसेकम पनि लगभग 150 भन्दा पनि भिडियोहरू नागिसक्यो। यसमा मैले हजुरलाई खालि हजुरमा केही मैले जानेका कुराहरू देखाएर मैले हजुरमा परिवर्तन ल्याउने खालको, हजुरमा केही किन जगाउने खालको, कोही घटना भएको अथवा किन घट्यो, किन हुन सकेन, यहाँ विकास किन हुन सकेन, भ्रष्टाचारी भयो, हाम्रो देशमा धेरै भ्रष्टाचार छ, कस कसले भ्रष्टाचार गर्यो, यो देशमा लुटतन्त्र कसले मचायो भनेर यस्ता सबै धेरै भिडियो छन्। यिनी भिडियोहरू हेर्नुभयो भने हजुरले मेरा भिडियोमा गएर सन्देशमूलकहरू भिडियो हेर्न सक्नुहुन्छ। मेरो युट्युब च्यानल छ @ramacharya97। हजुरले चाहिँ भिडियो मन परे सब्सक्राइब पनि गरिदिनु होला भन्दै यो हामी 40 कटिसकेपछि पनि हामीले आफ्नो शरीरमा चाहिँ नयाँ ऊर्जाका साथ हामीले फेरिबाट नयाँ परिवर्तन ल्याउन सकिन्छ। त्यो भएर चाहिँ नि हाम्रो शरीरमा चाहिँ नि एकदम सोच्नुपर्छ, हामी बुझेको हुनपर्छ, बुझ्नुपर्छ र यस्तै खालका कुराहरू अरूले पनि हजुरले पनि अरूलाई सिकाउनुपर्छ र हामीमा नयाँ ऊर्जा ल्याउनुपर्छ र हामी प्रगतितिर जानुपर्छ भनेर मैले भन्न चाहेँ। भिडियो मन पऱ्यो सब्सक्राइब गरिदिनु होला भन्दै मैले यो भिडियोलाई अन्त गरेँ। हस्त नमस्कार।